जहाँ कहीँ पनि केही भएन भन्ने खुसी भयो।
हेलो फ्रेन्ड्स, आज चाहिँ हामी उन्नति कल्चरल भिलेज गैँडाकोट बारामा चाहिँ भिजिट गर्न आएका छौँ।
तर देखिन चाहिँ सही देखिँदो रहेछ भ्यू चाहिँ।
हामीलाई चाहिँ यो ठाउँ अब फोटोसुटहरूको लागि चाहिँ राम्रै हुन्छ भनेर यो टिकटकहरूमा धेरै नै देखेको भएर अनि हेर्नु मन लागेर आएका हौँ।
फोटोमा राम्रो देखिन्छ क्या।
हामी आउँदा चाहिँ त्यति मान्छेहरू चाहिँ हुनुहुन्थेन, आज घाम बढी भएर। यस घुम्नलाई फोटो भिडियोहरू बनाउनलाई चाहिँ राम्रै रहेछ, राम्रै लाग्यो।
आउँछ नि, आउँछ के हाम्रोमा किन नफुलेको थाहा छैन।
तर रातो हुँदो रहेछ।
यहाँ चाहिँ अरू कसैले पनि भिडियो बनाउनुतिर ध्यान दिने छैन, मैले चाहिँ आफ्नै सुरले भिडियो बनाइरहेको छु।
के हो यो? फुल हो,
यहाँ चाहिँ सब हेर्दै हुनुहुन्छ, म चाहिँ भिडियो लिँदैछु।
त्यता हाम्रो घरमा छ यसरी।
फुल हो।
न्याङ्ग नगर न।
अनि निन्द्रा लाउने टाइममा, सुत्ने टाइममा लिएर आएपछि त्यस्तै त हो नि।
त उहाँ उसमा घुमेको जस्तो
त्यो होइन, तिनजना मात्रै हो क्या, त्यो झ्यालमा
हुन्छ।
सोध्यो भयो मान्छे।
ए
ईश्वरलाई फोन गर्नुपर्ने रहेछ हिजै।
आउँथ्यो होला बागलुङबाट।
आउँथ्यो होला नि है? आउँथेन?
बागलुङ छ।
ए
इसोसित भए रमाइलो हुन्थ्यो।
ऊ यहाँ बसेर खिचौँ न त फोटो, आउँछ। बस्नु पाइन्छ होला नि।
सरको पनि
त्यति डराउँथ्यो होला कि मान्छे।
आउन सक्छ भनेर सावधानी त दिइहाल्छ नि।
कहिले आएको थियो होला?
भन्नु खोजेको अब गर्मी लाग्यो निक्लिन्छ कि भन्ने कुरो होला नि। त्यो त सावधानी गराएको।
सफा त छैन, बसेको खिचेको छैन कि कहिले नि।
पहिला सुरुमा बनाउँदा
माछा रहेछ।
हो।
खै
मसिनो माछा
मैले पनि देखेँ, सानो मसिनो झिँगे माछा के
सानो सानो होइन। आइज फोटो खिच्ने यता। रातिमा चाहिँ यो लाइट बल्ने होला। सुरुमा बनाउँदा यो घैँटो नयाँ थियो होला। ऊ त चराको जस्तो गुँड।
जाम न।
अब यो फोटो भ्यूमा त राम्रो देखिन्छ।
भित्र जान पाइन्छ?
कहाँ पाइन्छ? यही टिकटले सबै काम गर्ने होला के।
एउटाले गर्छ होला अब दिएपछि।
उन्नति कल्चरल भिलेज गैँडाकोट 11 कि 12 12। आर्टहरू कति रमाइलो है।
योलाई के अरे उमारले हो कि मिसिन न।
छ त्यही रहन्छ। आउँछ ऊ भाइलाई त्यहाँ आउँछ भने
फोटो युनिक देखिन्छ भनेर दबाई हाल्दो रहेछ यिनीहरूले। कस्तो राम्रो आयो नि भिडियो।
राम्रो छैन। कस्तो धेरै उ भयो है, धेरै यो के हो?
बाँसमा गएको
यो इन्डियातिर खाने हो जस्तो लाग्छ कि।
किवी जस्तो जस्तो लागिरहेको कि झट्ट हेर्दा
उसले के भन्छ नि इन्डियातिर
त्यस्तै त्यस्तै लाग्ने, झट्ट हेर्दा किवी होइन नि, त्यस्तै त्यस्तै लाग्यो कि।
किवी जस्तो त लाग्यो, अर्कै के हो भन्छ नि इन्डियामा। उसकै सन्दीप जेठालालकोमा आप भनेर के पठायो भन्थे।
के हो? टोमेटो, टोमेटो भने के अरे काँक्रो फल हो।
लौको खाने हो। आर्ट रेसिडेन्सियल उसो हाल्न चाहिँ ए दबाई हाल्दो रहेछ क्या आज आफूले चिन, त्यही भएर
लिटरेचर भनेको ठाउँमा चाहिँ के किताब हुन्छ? मान्छे नआएको, मान्छेलाई कहाँ थाहा हुन्छ त नि।
होइन के होइन के अघि मैले दबाई गर्न आएको।
अँ तिमीले थाहा पाइसकेको थियौ त, मैले थाहा नपाउँदै।
यहीँ हो कि कुन हो एउटा मुभीको त उहाँ उसमा ब्रिज बिचमा हिँडेको जस्तो त कहाँ हुन्छ र, गाउँ यस्तै त हुन्छ नि।
होइन, अरू नि थियो होला भन्ने कुरो।
अब यो हुने अन्त यस्तै हुन्छ भने चाहिँ थाहा थियो।
आएपछि थाहा भयो नि त केही रहन्छ भन्ने।
त्यही पानी सानी भएर त्यो पानीमा चाहिँ ऊ देखिन्छ कि भन्ने, तर नराम्रो छैन।
होइन, गएपछि केही छैन भन्ने।
चाहिँ धेरै सेभ गरेँ होइन मैले, यत्तिकै खिचेको हो, यत्तिकै वन
यत्तिकै केही कन्सेप्ट छैन।
यो वन जङ्गलमा यत्तिकै खिचेको।
यहाँ पनि त्यो जुत्ताको जस्तै हो कि
यो
उता रहेछ।
ए यहाँ कमलको फुल जस्तो
अड्किन्छ, पाइन्छ त होला है। के लेखे
केही लेखे होइन,
पाइँदैन भनेर लेखे।
छैन।
फेरि सिसी क्यामेरा होला हेर्ने।
छैन केही नै। हेर्नु त लेखेको बाहिर
कुन चारै केही चिजहरू यहाँ यसमा फुल पनि आउँछ।
आउँछ नि, आउँछ के हाम्रोमा किन नफुलेको थाहा छैन।
तर रातो हुँदो रहेछ।
के हो यो? फुल हो,
यता हेर्नु, अँ हाम्रो घरमा छ यसो त।
फुल हो।
न्याङ्ग नगर न
अनि निन्द्रा लाउने टाइममा, सुत्ने टाइममा लिएर आएपछि त्यस्तै त हो नि।
त, उहाँ उसमा घुमेको जस्तो
त्यो होइन, तिनजना मात्रै हो क्या, त्यो झर्काउँछ झन्।
हुन्छ।
थोरै भयो मान्छे।
ए
ईश्वरलाई फोन गर्नुपर्ने रहेछ हिजै।
आउँथ्यो होला बागलुङबाट,
आउँथ्यो होला नि है? आउँथेन?
बागलुङ छ।
ए
इसोसित भए रमाइलो हुन्थ्यो।
ऊ यहाँ बसेर खिचौँ न त फोटो। आउँछ, बस्नु पाइन्छ होला नि।
यसमा सर्प पनि छ
त्यति डराउँथ्यो होला त्यो मान्छेले।
आउन सक्छ भनेर सावधानी त दिइहाल्छ नि।
कहिले आएको थियो होला,
भन्नु खोजेको अब गर्मी लाग्यो निक्लिन्छ कि भन्ने कुरो होला नि, त्यो त सावधानी गराएको।
सफा त छैन, बसेको खिचेको छैन कि कहिले नि।
पहिला सुरुमा बनाउँदा
माछा रहेछ।
हो।
खै
मसिनो माछा
मैले पनि देखेँ, सानो मसिनो हो, झिँगे माछा के
सानो सानो होइन। आइज फोटो खिच्ने यता। रातिमा चाहिँ यो लाइट बल्ने होला, सुरुमा बनाउँदा यो घैँटो नयाँ थियो होला, ऊ त्यो चराको जस्तो गुँड।
जाम न
अब यो फोटो भ्यूमा त राम्रो देखिन्छ।
भित्र जानु पाइन्छ।
कहाँ पाइन्छ, त्यही टिकटले सबै काम गर्ने होला कि।
एउटाले गर्छ होला अब दिएपछि।
उन्नति कल्चरल भिलेज, गैँडाकोट 11 12 12। आर्टहरू कति रमाइलो है।